जेनजी आन्दोलनमा जलेको र तोडफोड गरिएको घर मर्मत सम्भार गरेपछि सन्तोष देउजाले भने, घर जल्दा साह्रै पीडा हुँदो रहेछ। घर जल्दा सबै नेताहरू रोएको देखे, म धोको पुग्ने गरी रुन पनि पाइन। दर्शकबिन, गत भाद्र 23 र 24 गते जेनजी आन्दोलनका क्रममा देशभरि विभिन्न नेता तथा कार्यकर्ताहरूको घरमा आगजनी गर्ने क्रममा चितवनका चर्चित पत्रकार सन्तोष देउजाको घरमा पनि आगजनी गर्नुका साथसाथै तोडफोड गरिएको थियो। आफ्नो घर तोडफोड र आगजनी भएपछि घरबारविहीन बनेका सन्तोष देउजाले पुनः त्यही घरलाई मर्मत सम्भार गरी यतिबेला बस्न मिल्ने बनाएका छन्। आफ्नो घरलाई रङरोगन गरेर बस्न मिल्ने बनाएपछि सन्तोष देउजाले सामाजिक सञ्जाल फेसबुकमा एक भावुक स्ट्याटस लेख्दै दुःखमा रुन पनि पाइन भन्ने आशयसहितको आफ्नो भावना व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, र यो नै मेरो निवाससँग सम्बन्धित अन्तिम पोस्ट हुनेछ। आफ्नो घर जल्दा तोडिँदा थुप्रै पाका नेता व्यक्तित्वहरू भावुक हुनुभएको, रुनुभएको देखे। मैले देखिने गरी रुने ठाउँ पाइन। 72 घण्टा भूमिगत हुँदा श्रीमती र बाबु नानीले नदेख्ने गरी, बाहिर नसुनिने गरी होटलको बाथरुममा एक पटक मात्र निकै बेर रोए, मन हलुका बनाए र मुटु दह्रो पारे र आफूले आफैलाई फेरि उठाउने प्रण गरे। मैले पहिल्यै भनिसकेको छु, भ्रष्टाचार विरुद्ध र विकासको मूल मुद्दा उठाउने जेनजीसँग म सधैँ साथमा छु, रहनेछु। तर जेनजीहरूलाई नै बदनाम गर्न व्यक्तिगत रिसिपी राखेर लुटपाट, चोरी र आतङ्कवादी गतिविधि गर्नेहरू कारबाहीको भागीदार बन्नु नै पर्छ। मेरो घरमा अरूको लहलहीमा आएर तोडफोडमा संलग्न 28 वर्ष मुनिका भाइहरूलाई समाउने र मुद्दा चलाउने गरिन। बरु आइन्दा यस्तो गतिविधिमा नलाग्नु सुझाव दिएको छु। मैले भेटेर माफी दिएको छु। घर भनेको सम्पत्ति मात्र हुँदैन रहेछ, यो भावनासँग गहिरो गरी जोडिने भौतिक वस्तु पनि रहेछ। मेरो पीडालाई आफ्नै पीडा बोध गरेर संसारभरिबाट निरन्तर म्यासेज, कल र सामाजिक सञ्जालमा पोस्टहरू राखेर हौसला प्रदान गर्नुहुने यहाँहरूप्रति म सदैव ऋणी छु। चाडबाडकै बेला घर छोडेर डेरामा बस्दा मेरा नानीबाबुको मनोविज्ञानमा नकारात्मक असर पर्न सक्छ कि भन्ने डरले रातदिन नभनी तीव्र रूपमा मैले घरको पुनर्निर्माणको काम सकेको छु। आखिर म एउटा बुबा पनि त हुँ। यो घर मैले कसैबाट चन्दा उठाएर सहयोग मागेर बनाएको छैन। केही साथीहरूले स्वतःस्फूर्त सामान पठाएर मलाई थोरै भए पनि सहज बनाउनु भयो। भोलि फुलपातीको दिन बस्न मिल्ने बनाएर म आफ्नै घरमा सर्दैछु। यो घटनाले मलाई धेरै थोक सिकाएको छ। चाँडै ठुलै निर्णय लिएर होमिँदैछु। म अस्थिर होइन, गतिशील हुँ। ढुक्क हुनुहोस्, म हजुरहरूले हेर्न चाहे जस्तै बन्नेछु। अब हाँसेर सबैलाई हँसाएर खुसी बनेर खुसी बनाउने जीवन जिउने हो। ह्याप्पी दसैँ, सबैलाई मिठो माया र सम्झना भन्दै सन्तोष देउजाले आफ्नो घर जले तापनि मन नजलेको भन्दै भावुक स्ट्याटस लेख्दै दसैँको शुभकामना दिएका छन्।